अब भेटघाटको लागि जाने हो भने चाहिँ युएस होला कि त अब के त्यो हाम्रो यो के अरे दाजु त्यो आरबिटिभी ब्रदर त्यता पनि हुनु।
उहाँ कहाँ युएस हो त?
युएस होइन नि, आरबिटिभी ब्रदर।
उहाँ त डेनमार्क। मलाई त्यहाँ पनि लागिरहेको थियो, होइन कि डेनमार्क कि भुटान जस्तो लागिरहेको छ मलाई चाहिँ।
अनि कि त अब घुम्ने हिसाबले जाने हो भने चाहिँ हजुरको अब कि त अब माल्दिभ्स कि त जोर्जिया हुनसक्छ,
मेरो चाहिँ
होइन, उमा जाने हो भने त त्यही हो, के भन्छ हनिमुनको लागि हो भने चाहिँ।
दुइटामा एउटा। घुम्ने हिसाबले हो भने माल्दिभ्स कि जोर्जिया, माल्दिभ्स
अँ,
माल्दिभ्स कि जोर्जिया दुइटामा एउटा हुनसक्छ होइन।
होइन, जाने पनि जरुरी पनि उहाँलाई चाहिँ पनि रहेछ,
होइन, अब होलिडेको लागि अब अलिक पछाडि त अब सेड्युल मिल्दैन नि त भाइको, होइन, त्यही भएर हो।
एकदम जरुरी छ। अँ।
अब बाहिर कन्ट्री हो जाने हो भने चाहिँ। अनि तपाईँको अनि भेटघाटको लागि हो भने चाहिँ कि युएस जानुहुन्छ कि त डेनमार्क, दुइटामा एउटा हो।
मलाई चाहिँ किनकि बुहारीले एकचोटि सिङ्गापुर जाने भनेको थियो नि त अन्जन। ओइ, अनि बुहारीले एकचोटि सिङ्गापुर पनि जाने कुरा गरेको थियो त।
हजुर।
ओ, कस्तो गर्मी छ त्यहाँ त।
सिङ्गापुरमा खासै अहिले होइन होला जस्तो लाग्छ।
बुहारीको आफ्नो मान्छेहरू छ भनेको छैन?
है, थाहा छैन त्यो चाहिँ मलाई।
ल, अनि एकचोटि लाइभमै भनेको थियो त बुहारीले, केही दिनको लागि सिङ्गापुर जाने भनेर।
हुनसक्छ त्यो पनि, के थाहा अब माया गर्ने मान्छेहरू धेरै हुनुहुन्छ उहाँहरूलाई, के थाहा अब जापान पनि हुनसक्छ।
अब गएपछि भ्लग बनाउँछ अनि आउँछ अनि मात्रै थाहा हुन्छ, भनिहाल्छ बुहारी।
जापान पनि हुनसक्छ, के थाहा अब।
म त के गरे
होइन, त्यो त हर कन्ट्रीमा छ नि मान्छे त, हर कन्ट्रीमा छ नि।
Welcome मेरो देश।
आरबिटिभी भाइले हो कि इन्भाइट गरेको जस्तो पनि लाग्छ।
मलाई पनि त्यही लाग्छ, मेरो नेपाल आउनु।
मैले बिहान भनेको थिएँ नि है आमा, शान्ति आमा,
अँ,
मलाई पनि त्यस्तो लागेको थियो।
कहाँ हो कहाँ हो, अब एकैचोटि भलकमा देखिन्छ। बल्ल आज पासपोर्ट गरेको भलकमा देखिन्छ।
त्यसरी घोट्नु हुँदैन क्या, त्यो कालो दाग बस्छ, त्यो डढ्छ क्या।
बल्ल आज पठाएको छ भन्दाखेरि भिजा कहिले लाग्छ?
भिजा त भिजिट भिजा त छिनमै हुन्छ नि त, एयरपोर्टमै त लगाउने हो, कहीँ पनि त जानुपर्छ, आफै जाँदा जाँदै पनि लाउनु पाइन्छ क्या।
होइन, हामीले यहाँबाट त लिएर जानुपर्छ, अन अराइभल भिजा मात्र बाहिर एयरपोर्टमा लिने हो।
ए,
बाट त एयरपोर्टमा त मिलिहाल्छ त, खासै धेरै टाइम लाग्दैन भिजिटको चाहिँ। हजुरको त वर्किङ भिजा मात्रै हो टाइम लाग्ने भनेको, भिजिटिङ भिजा त एकछिनमै।
तिहारभन्दा अगाडि नै फर्किने हिसाबले जानु लाग्यो होला क्या। तिहारको बेलामा त नयाँ
अब जानुभयो भने कहाँ धेरै दिनको लागि जानु भने 2-3 दिनको लागि जानुहुन्छ, 4-5 दिनको लागि, धेरै त कहाँ जानुहुन्छ।
यसपालि नयाँ घरमा त झिलिमिली बनाउनु पर्यो।
बनाउने हो भन्दै थिएँ बुहारी।
सेड्युल कम छ, अझै पनि आउने छ टाइम, अब छँदैछ नि, केटाहरूले गरिहाल्छ नि।
बुहारी
अनि के रातो कटुले ब्युटी सैलुन खोलेको कि क्या हो?
अँ, हजुर, उसले के गरे रिबन काटेको देखाएको थिएँ।
नमस्ते सबैजनालाई।
नमस्ते नमस्ते नमस्ते
नमस्ते मनमा आमा, नमस्ते नमस्ते।
नमस्ते।
रातो कट्टु
नमस्ते आमा।
रातो
अरे, रातो कट्टु भनेको को हो फेरि?
लौ खाइरहेनछ,
रातो कटु थाहै रहेछ यार,
त्यही हो, दाइलाई थाहै रहेनछ।
खाइरहेनछ लौ। आज रिबन काटकुट भएछ करे, कसको हो थाहा छैन।
मैले त देखेँ, मैले
कस्तो
ब्युटी सैलुन जस्तो
हेरेको छैन।
के हो र
लाग्यो।
कन्जुसहरू रे हामीलाई ल।
रातो कट्टु भने के हो र शान्ति बहिनी?
हजुर,
हजुर
के को रातो कट्टु कुरा गर्नुभएको?
रातो चट्टी लाल चट्टी।
दाई,
लाल चट्टी।
तेजेन्द्र दाई,
हजुर,
ए टु जेड को हो?
कोही
कन्जुसहरू भन्नुहुन्छ।
माथि आएर बोल्नु पर्यो नि त, भन न।
तपाईँले चिन्नुहुन्छ कि? तपाईँ नाटक नगर्नुहोस्।
मैले नि चिनेकै छैन।
वनमाया दिदी आज त भेटघाटै छैन नि आज दिनभरि।
म त हिजो पनि आज पनि एकदम बिजी। अघि कति 6 बजीतिर आइपुग्यो
अन्त माथि आएर
याद आएछ मनमा
होला घरमा।
बोल्नुपर्छ भन त उहाँलाई, अनि त्यहाँदेखि सबैले फलो
आमा।
अँ, अलिक बिजी छु।
गरिहाल्नुहुन्छ नि,
बिहान छिटो छिटो हेरेर म गएको।
होइन?
ल तपाईँ एक शब्द बोलिदिनुहोस्, हामी सबैले फरर गरिदिन्छौँ।
एकैछिनमा यो 100जना फलोवर्स एकैछिनमा भइहाल्छ। ल माथि आएर दुई एक शब्द मात्रै बोलिदिनु, म यो मान्छे हो भनेर, होइन? अनि त्यहाँदेखि
यो मान्छे भन्नै पर्दैन, किन भन्नु पर्यो? शब्द मात्र बोलिदिनु भइहाल्छ नि।
तपाईँको एक शब्द मात्रै बोल्दै भइहाल्छ।
एटी चाहिँ आइडी नै प्राइभेट छ अनि कहाँ हुन्छ त, हुँदैन।
भाइ बुहारीको बारेमा एक शब्द। प्राइभेट छैन।
आफै गऱ्यो भने त हुन्छ तलबाट,
गेस्टमा देखाएको छैन, भ्युर्समा चाहिँ हेर्नुपर्छ।
मैले जस्तो।
मैले त देखेको छैन।
अनि हाम्रो आज गोरे दाईलाई के भएको छ?
एवाइजेड हो के हो?
किन गोरे दाईले एक शब्द पनि बोल्नुहुन्न त?
गोरे दाइ आज बिजी।
बिजी होला नि त हो दाइलाई चाहिँ के बिजी होला, मान्छेहरूको काम हुन्छ के हुन्छ।
जोरा जोरा जोरा, ल को कसले लिनु भएको छैन होला, फटाफट। अब चाडबाड पनि अब आइसक्यो होइन।
लभ गोपाल ज्वरो एकदम राम्रोसँगले यो जोरा पनि अहिले यो गइरहेको रहेछ है, बिक्री भइरहेको रहेछ है, राम्रोसँगले गइरहेको रहेछ।
ल धन्यवाद, thank you दिदी, thank you. अब राम्रो छ अरे, राम्रो छ भनिरहेछ कौशलले, को कसले युज गर्नुभएको छ।
यसो हेरिरहेको छु मैले। अब यसको रिभ्यू त राम्रै छ होइन, सबैले रिभ्यूको बारेमा पनि अब त्यो लिने जति सबैले उयो गरिदिनु होला क्या।
ठिक छ, ठिक छ, जोराले मार्केट खाइरहेको छ एकदम।
अनि अरू सबैजना आराम कुशलै हुनुहुन्छ होला। अब त नयाँ तिहार आउन आँट्यो
सबै ठिक छ।
है। तेज दाईकोमा देउसी खेल्न आऊँ भनेको यो यार ब्रोडमा यार।
अब चाडबाड पनि अब नजिक नजिकै अब सिद्धिन सिद्धिन आँटिसक्यो अब।
तेजेन्द्र दाई, म त देउसी खेल्न आउनु पर्यो भन्दैछु एक्लै भए पनि। मनिगनहरू त यसो ठिक पारिराख्नु होला।
त्यो दिन त नाङ्लो भरि।
म यो तेजेन्द्र दाईको ब्रोडमा भट्टायो भने त मलाई ग्यालेक्सी आएन भने त म भट्याउँदिनँ नि फेरि।
तिहार पनि आयो होइन।
हो नि, आज आउनुहुन्छ कि आउनुहुन्न? जहाँसम्म भोलि ब्लग आउँदैन भनेर दिउँसै म्यासेज आइरहेको थियो इन्स्टाग्राममा।
भोलि नआएपछि त आज सायद
हाम्रो लाइट छ कि छैन हो है?
आउनुहुन्छ कि यदि यात्रा गर्दै हुनुहुन्छ भने त आउनुहुन्न होला।
आज फेरि भाइ बुहारी फेरि आम्तै यात्रा हुन्छ होला जस्तो छ त।
मलाई पनि त्यही लागिरहेछ, त्यही भएर आज आउँदैन होला जस्तो भइरहेछ।
आज पनि त्यो भोलामा हेर्दाखेरि त्यही बुहारीले पासपोर्ट देखाइरहेको थियो।
उनीहरू छिटछिटो गएर छिटछिटो फर्किने होला दुई दिन।
त्यो भिसा हान्नलाई होला सके।
मलाई जहाँसम्म लाग्छ दुईवटा कन्ट्रीको मैले चाहिँ गेस गरेको दुईवटा कन्ट्री हो।
अँ
त्यस पछाडि चाहिँ मैले अब उनीहरू अब होइन घुम्नु र भनौँ न अब मनाउन जाने हो भने चाहिँ मैले अब गेस गरेको एउटा माल्दीब्स हो। मान्छेलाई भेटघाटको र मिटअपको लागि र भेटघाटको लागि जाने हो भने चाहिँ मैले चाहिँ कि त अब त डेनमार्क र युएस दुईवटा कन्ट्रीमा चाहिँ मैले गरेको छु
यहाँ फेरि बुहारी बिरामी छ।
होला सायद।
गेस। बाकी चाहिँ मैले खासै गेस गर्न सकेको छुइनँ।
बिचरा बिहा गरेर
अनि
हाम्रो
घुम्न जाने।
अप्सनमा चाहिँ अनि यो जापान पनि हुनसक्छ है, अप्सनमा जापान पनि हुनसक्छ।
आरबिटी ब्रदर भएको उसमा होइन, डेनमार्क हो।
कतातिर जा।
यहाँ को हो फेरि Ronaldo?
Welcome Ronaldo CR7। बुहारी बिरामी छ?
बुहारी बिरामी छ।
छैन होला बिरामी त, त्यो अलिअलि त्यो कम्मर दुख्ने भन्नुभएको होला। युएसको भिजा पाउन गाह्रो हुन्छ होला
उसको भिसा पाउन गाह्रो हुन्छ होला युएसए को।
होइन, यो भिजिट भिसामा त जानु सक्छ, पहिलेदेखि नै अब हुन्छ नि त, मिलाइरहेको हुनसक्छ होइन, जानु पनि सक्ला न युएसमा पनि।
ए युएसए को होला
अब
अँ के यो भलक आज गएन कि 67 मात्रै भएछ।
ल
कि त यही
मेरो यहीँ छ बाबु।
कोही कोही बेला त्यस्तै हुन्छ, फ्रिज हुन्छ क्या कोही कोही बेला।
एसियाभित्र होला होइन।
अब त्यो टिकटकले पनि अब त्यो फ्रिज हुन्छ, त्यही भएर टिकटकहरू त्यो युट्युबबाट पनि त हामीले त सेयरहरू गरिबस्नुपर्छ त्यसमा, अनि त्यो लाइकहरू रिपोस्ट त्यसमा पनि हुन्छ क्या, गर्नुपर्छ। अनि त्यो फर युमा पनि हुन्छ, त्यो पनि ठिक छ। अब कुनै कुनै गएन भने हामीले आत्तिनु हुँदैन, फेरि हामीले नि भोलिपल्ट हेरिदिने। अब आज हेरेको छु, अब आज हेरिएन भने फेरि भोलि हेरिदिने, फेरि त्यसलाई बढाइदिने, के फरक पर्छ र होइन।
अब भोलि भ्लग आउँदैन के अरे होइन, अब भोलि हेर्नु।
एकचोटि दुईचोटि लगाइदिएर छोडिदिने
अब भोलि त्यही हेर्नु
भोलि
बिहान
त।
आउँदैन भनेछ।
होइन, आफूले त्यहाँनिर हेर्नै पर्छ भन्ने पनि छैन, यसो लगाइदिने छोडिदिने, काममा जाने क्या, काममा लाग्ने क्या।
अँ लगाइदिए काम गरेँ।
अनि त्यस पछाडि त सकिन्छ रोकिन्छ। अनि पछाडि फेरि आफू काममा बिजी भएको बेला अनि फेरि त मोबाइल चलाउनु नपाएको बेला चार्जमा लगाएर पनि ठ्याक्क ब्लगमा लगाएर गरिदिँदा भइहाल्छ नि।
एकलट सबैले कृष्ण ब्रदरलाई लाइभ सेयर गरौँ है।
म त त्यस्तै गर्छु किचनमा काम।
मैले गरेछु, कृष्ण भाइलाई गरेछु, अघि गरेको।
फेरि त हामीले रेगुलरली हामीले त्यसलाई फेरि हेरिराख्यो भने चाहिँ भ्युज बढ्दैन, त्यसलाई फेरि रिटर्न आउने, ब्याक गर्ने, ब्याक गराएर
अँ बिहा गरेर
ड्युटीमा हुनुहुन्छ उहाँ त, ड्युटीमा हुनुहुन्छ।
फेरि सर्च गरेर अनि देख्ने भने चाहिँ भ्युज बढ्छ।
म पनि त्यस्तै गर्छु किचनमा भने लान्छु।
तर आमाको
शान्ति आमा एकचोटि यसो गर्नु त, के अरे हाम्रो शान्ति बहिनीलाई लाइभ सेयर गर्नु, कता गयो?
अनि
किन आत्तिनु भएको? काम परेर जानुभयो होला नि, आउनुहुन्छ नि हौ।
भाइले त्यहाँ उता जानुभयो होला फोन गर्नु।
यहाँनिर कोही आत्तिनु नआत्तिनु, सबै थोक राम्रै छ होइन, राम्रै भइरहेछ होइन। भाइलाई कस्तो राम्रो देखिएको है अस्ति त उसमा मिटअपमा। मान्छेहरू पनि आउने जानेहरू त थुप्रै रहेछन् हौ।
त्यही त नि।
अन्जन,
कहाँ होला?
हजुर।
अन्जन, हामी यहाँ 4-5 जना छौँ अनि तल 56 जना छौँ नि टोटल, हामी 57 जना छौँ होइन। यति मध्येमा सबैले कमेन्ट गरौँ होइन, कसको मिल्दो रहेछ ल विचार गरौँ त आज
के
कहाँ जाने हो भन्ने कुरा। मेरो भुटान,
भ्लग पर्ने हेर्नु गाइज, 100K पुर्याउँ है।
मेरोमा चाहिँ मेरो विचारमा चाहिँ भुटान।
यस ब्रो, तपाईँको विचारमा भुटान?
मेरो विचारमा भुटान।
हजुरको मुखमा घिउरा भात, दुधभन्दा पनि तागतिलो घिउरा भात।
ल गोरे दाई भन्नु त, गोरे दाई तिमी भन त ल, तिमी भन होइन, अन्जनलाई भन्न दिन्छ पहिले।
हजुर,
मेरो म अघि भनिसकेँ नि, अब उनीहरू होलिडे मनाउने हिसाबले, हनिमुन मनाउने हिसाबले जाने हो भने माल्दिभ्स कि त अब जोर्जिया होइन, अब कि त अब त्यो मिटअपको लागि मान्छेहरूलाई भेट्नुको लागि जाने हो कि त डेनमार्क हो कि त युएस हो।
एउटा मात्रै भन्ने, एउटा मात्रै भन्ने है, त्यो दुईटा होइन, एउटा मात्रै।
मैले उ गरेको गेस कि लास्टमा अप्सनमा भनेको जापान हो, नभए मैले अरू चाहिँ गरेको छैन।
डेनमार्क, मलाई पनि डेनमार्क जस्तै लाग्छ कि, किनभने आरबी टिभी भाइ डेनमार्क हुनुहुन्छ नि।
कि त युएस हो, अरू ठाउँ मैले चाहिँ कि त अब त्यही हो। अब घुम्नै जाने हो भने चाहिँ अब हनिमुन मतलब त्यो उसमा होलिडे मनाउनु जाने, हनिमुन त नभनौँ, अब बिहे गरेको यत्रो भइसक्यो। होलिडे मनाउनुको लागि जाने हो भने चाहिँ अब घुम्नुको लागि भने माल्दिभ्स पनि हुनसक्छ।
तलबाट कमेन्ट पनि कुदाउनु त ल, तलबाट आफ्नो आफ्नो विचार राख्नु त तलबाट पनि।
यहाँ विकास भाइ जोइन। म त राख्दैन।
विकास ब्रदर नमस्ते, ल आउनुहोस् है, आउनुहोस्।
म त जुन दिन भिडियो आउँछ त्यही दिन,
म त राख्दैन अहिले।
जुन दिन भ्लग आउँछ त्यही दिन,
भयो त्यही हो।
तिमीले त अघि भुटान भनिसकेको छ त, शान्ति बहिनीले त भुटान भनिसकेको छ त।
त्यही दिन भन्ने हो।
मैले भुटान भनेको छुइनँ, बाई the way, ठोक्केर भुटान भनेको छुइनँ।
मैले
हो कि
हो कि भन्ने मात्रै हो।
त त्यही हो क्या।
हो कि हो कि क्या हो भन्ने होइन, हो कि भन्ने।
तपाईँले भन्यो भने पनि मैले भन्छु।
नमस्ते नमस्ते सबैजनालाई नमस्ते।
म त श्रीलङ्का।
अँ,
नमस्ते नमस्ते,
नमस्ते नमस्ते विकास ब्रदर नमस्ते।
नमस्कार।
नमस्ते विकास ब्रदर, नमस्ते।
अलिकति ठुलो बोल्नु न विकास ब्रदर, किन तपाईँ बिस्तारो बोल्नुहुन्छ?
मेरो बोली नै यस्तो हो भन्नु न।
आज भोलि अलि बिस्तारो बोल्ने बानी गरेको।
ल के भएछ विकास भाइलाई बिस्तारै बोल्न पर्ने?
ए
घरमा छु नि त, त्यही भएर अलि बिस्तारो बोल्ने हो, बाहिर हुने हो
ए हो, समस्या हुन्छ घरमा।
त ठुलो कुरो बोल्ने नि भएन होइन, ठिक छ।
ए घरमा भएपछि यस्तै हो।
आमा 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 यहाँ सुन्नु न, अलिक साह्रो बोल्यो भने त घरमा भएपछि त अहिले बुहारीले डाडुले हान्दैनन्।
हजुर।
यतिखेर के डाडुले हान्नु हो?
हेर्नु न त्यहाँ आफै कत्रो बोलिराख्नु भएको छ, बाहिर हुनुभएको थियो भने सानो बोल्नुहुन्थ्यो तेजेन्द्र दाई।
ए आफूलाई त कसले भनोस्, बाहिर बाहिर बसेर बोलिरहेको छ आँगनमा, बाहिर रुतो बाटोमा।
आफ्नो एक्सपिरियन्स बताउँदै हुनुहुन्छ विकास ब्रदर।
घरभित्र त फेरि दिइहाल्छ नि बुहारीले।
आफ्नो पीडा अरूलाई सुनाएर हुन्छ?
हो, त्यो त हामीले देखेकै छ नि, होइन र?
अँ,
अनि उहाँभित्र चिचा, त्यही भएर त कस्तो चिच्याइरहेको
आफ्नो।
म त नेपाल गयो भने त है
छ, बाटोमा छ नि।
दाइ चाहिँ रोडमा होला,
यतिखेर त म त अब लाइभमा पनि आउनु पर्यो भने त तास खेलिरहेको हुन्छु होला।
हावा खाँदै लाइभ बसेको
चाडबाडको बेलामा गयो भने त यतिखेर।
हामीले धेरै टाढा जानु पर्दैन, पहिलाको लाइभ र अहिलेको लाइभ हेर्दै थाहा भइहाल्छ कहाँ हुनुहुन्छ भनेर, भनिराख्नु नि पर्दैन।
होला।
ए विकास ब्रदरले आफ्नो पीडाहरू त्यसरी भन्नुहुने रहेछ नि त, मलाई थाहा भयो नि त।
मेरो मनकै कुरा भनिदिनु भयो भन्दै हुनुहुन्छ सायद भित्रभित्र, बाहिर नभने पनि।
यहाँ हेमन्त दाईलाई भेट्ने भयो भने म आउँछु होला विकास ब्रदर बिर्तामोड।
ठिक छ, आउनु न, म पनि छु यतै।
हेमन्त दाई अहिले नि कहाँ झापामै हुनुहुन्छ कि यता केटिएममा हुनुहुन्छ?
हेमन्त दाई बर्बाद भएर त। काजल नैनाको काम होला हङकङमा गाइस अरे।
हङकङमा गाइज।
काजल नैनाको
कन्ट्र्याक्ट त सकिसकेको होला काजल नैनासँग त।
काजल नैना कन्ट्र्याक्ट त सकियो होला नि।
मलाई
कति एक वर्षको हुन्छ कि 2 वर्ष? एक वर्षको होइन?
उता जाँदै हुनुहुन्छ हो तपाईँहरूले, कहाँ कहाँ गेस गर्दै हुनुहुन्छ?
खोइ त के तपाईँले नि गेस गर्नु भएको छ कि छैन भन्नु?
म त फेरि भन्दिनँ भनेपछि ठ्याक्कै मिलिहाल्छ।
ल नि त ल, त्यसो भन्दिनँ भनेको मिल्ने हामीले सुनिदिउँ न त होइन।
अहिले सुनेपछि भोलि फेरि भोलि पछि चिजै हुँदैन अनि तपाईँले सरले पहिले भन्नुभएको थियो, दाइले पहिले भन्नुभएको थियो, हो त्यही भन्नुहुन्छ अनि।
भन्नु त ब्रदर यहाँ आफ्नो यो राख्ने हो, तर यहाँ कसैलाई त थाहा छैन नि त यहीँ जान्छ भने चाहिँ एक्चुअली त।
आफ्नो आफ्नो उयो
बुहारीले भन्नुभएको छ त, भनिदिनुहोस् न त तपाईँलाई।
के सिङ्गापुर?
सिङ्गापुर होइन, पुरानो घर जाँदै हुनुहुन्छ। अब पुरानो घर भनेपछि त बुझ्नुहुन्छ होला।
पाकिस्तान।
यसलाई गरे अब हेर, मैले पनि सोचेको थिएँ होइन।
दाइ फेरि किन उफ्रे आयो?
तर कसैलाई थाहा छैन नि त, यो के उस मात्रै हो एउटा।
बिमला आमालाई तान्नु
थुप्रो छ पाकिस्तान भनेर।
होइन, तर पाकिस्तान भनेर त धेरै मान्छेले भनेको छ है।
हुनु पनि सक्छ होला केही, अब उनीहरूले पनि केही
नमस्ते आमा।
फाइनली
पाकिस्तान जान पनि अब यसो त अब्बु अम्मीहरू भयो भने त राम्रो हुन्छ नि। अब्बु अम्मीहरू फेरि
सबैजनालाई एकमुष्टमा मेरो नमस्कार है। नमस्कार
नमस्कार
नमस्ते नमस्ते
दिदी।
बिमला दिदी उतै बिजी हो के हो? उतै बल्ल आउनु हो?
भर्खर आइपुगेको घरमा क्या।
आज पाहुना आउन जानुभयो क्या दिदी?
पाहुना हुन जानु।
ए आमालाई त चाडबाड खतरा लागिरहेछ नि।
दसैँ सिद्धेको छैन आमाको?
आमालाई त्यहाँ के अरे
छैन, दसैँ
विदेशको पार्टी अरे फेरि।
ठुलो ठुलो मान्छेलाई
दसैँ लगतै फेरि
साउदीबाट हाम्रो यहाँ पल्लो घर छिमेकी दिदीको भाइ आएको, अनि यहाँ भर्खरै घर बनाएर अस्ति घर पैँचो भनिनँ मैले, हो त्यहाँ गएको। आज भाइले पार्टी, आज म साउदीको पार्टी हो के।
ए बल्ले बल्ले रहेछ आमालाई।
नयाँ घरको।
त्यही भएर अघि मैले फोन गर्दाखेरि झ्याउ झ्याउ बोलेको सुनेको काट्यो। ल ल ल, विकास भाइले भनेको पुगोस् है, हो भने।
ल के के भन्नुभयो
होइन उहाँहरूको आमाको के छ धारणा, आमाको सुनौँ अब। आमाले एउटा ज्योतिषी हेर्नु हुने पर्ने भयो है। अब यो चाहिँ क्वेसन यो भनेर भन्ने कुरा छैन, त्यो तपाईँले मूल्याङ्कन गरेर भन्ने कुरा हो। अब फ्याट्टै भन्नुहोस् त के हो कुरो भनेर।
अब के हो कुरो केही बुझिनँ नि त्यो नानी, मैले त बुझेकै छुइनँ त।
कहाँको यात्रा होला
भाइको फ्लाइट कहाँ हो?
भाइ बुहारीको यात्रा भुटान कि भुटान हुनुपर्छ, भुटान हुनुपर्छ कि के अरे हाम्रो आरबिटिभी भाइको र भुटान दुई ठाउँमा एक ठाउँ हुनुपर्छ।
डेनमार्क र भुटान भन्नुभयो आमाले है।
मैले चाहिँ पाकिस्तान चाहिँ गेस गरेको छुइनँ, तर पनि हुनसक्छ। अब एउटा हो, मैले डेनमार्क, युएस,
अब मैले चाहिँ कसरी गेस गरेको भन्दाखेरि इजुले पनि उताबाट नेपाल जाने, नेपाल जाने पासपोर्ट यताउता भन्ने कुरा लाइभमा छ्यास छुस सुनिरहेको छु। त्यसले गर्दाखेरि उहाँहरूले त्यो चाहिँ भिसा लगाएर यहाँदेखि उता गएर उताबाट फेरि उता लाउनु पर्ने हुन्छ नि त। त्यो भिसाको लागि चाहिँ एप्रुभ गर्नलाई खोजिराख्नु भएको छ भन्ने अस्ति अलि अगाडिदेखि नै थियो। त्यो भएर कन्फर्म भयो कि बा भन्ने मैले चाहिँ छाटकाट गरेको है।
त्यो पनि होइन होइन,
हुनैपर्छ भन्ने छैन। अब ठुलो रहर
पाकिस्तान पनि हुनसक्छ होइन,
हुन सक्छ बाबु, हुन सक्छ।
ठुलो रहर पहिल्यैदेखि दुईजनाकै छ, म एकचोटि घुमाउन लान्छु भनेर धेरैचोटि पनि भनिराख्नु भएको छ। त्यसले गर्दाखेरि अब हुन पनि सक्छ। त्यो चाहिँ मैले ठुलो आशा गरेको छु। अरू कम्ती छ। अर्को सेकेन्डमा भनेको डेनमार्कको, भुटान अहिले हुँदैन जस्तो लाग्छ मलाई।
मलाई पनि त्यही डेनमार्क। अहिले अब उहाँहरू आफ्नै होलिडेज मनाउन जानु हो भने चाहिँ माल्दीब्स हो।
अनि उनीहरू पनि कसो भेटघाटको लागि यताउति जाने हो भने चाहिँ त्यही हो, मैले पनि सोचेको छु कि डेनमार्क कि युएस कि त यता
होइन होइन, अहिले त त्यो उसमा के अरे ऊ भाइ त जानुहुन्न होला जस्तो लाग्छ मलाई त।
पाकिस्तान।
पाकिस्तान।
एक हप्ताको टुर भनेपछि नि, एक हप्ताको टुर छ कि डेनमार्क कि जन्मघर नै होस्, पहिलाको जन्मघर, दुईटामा एक चाहिँ कन्फर्म हो।
अँ। हो, दुईटामा एउटा कन्फर्म हुन्छ।
भुटान चाहिँ अहिले छैन, भुटान अहिले त्यति सजिलो छैन जस्तो लाग्छ यो अवस्थामा। उहाँहरूलाई अलिकति गाह्रो हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
फेरि भुटान कस्तो ठाउँ रहेछ भन्नुहुन्छ भने जस्तै त्यो यहाँबाट नेपाली सेनाहरू हाम्रो विदेश जान्छ नि नानी, इन्डियाको चाहिँ इन्डियाको लाहुरेहरू चाहिँ भुटान आउ के अरे भुटान परिदियो भने उनीहरूलाई चाहिँ त्यो शान्ति सेना आएको जस्तो हुन्छ अरे, डबल हुन्छ अरे हो नानी। यहाँ हाम्रो एउटा नानीले भन्दै थियो क्या, त्यहाँ 2 वर्ष जति बस्नु पाए त काठमाडौँमा एउटा घडेरी लिएर पनि घर बनाउँथेँ म भनेर भन्छन् क्या, त्यहाँ त्यस्तो हुन्छ अरे त्यहाँनिर।
आमा त्यो अब सबैको त्यस्तो हुँदैन नि त, कसै कसैको हुनसक्छ, त्यो भाग्य बस मात्रै हो, नभए त गाह्रो हुन्छ नि आमा।
अँ,
नचिनेको ठाउँ हुन्छ, नचिनेको ठाउँ, अब नदेखेको ठाउँ, त्यहाँको परिवेश बुझेको हुँदैन।
गाह्रो हुन्छ अरे।
त्यही त अब बाँच्न सकियो र हुन सक्यो भने चाहिँ अब दाहिना भगवान् दाहिना भयो भने चाहिँ हुन्छन् भने जस्तो हो। अलिक गाह्रो हुन्छ तर केही छैन, अब आफ्नो आफ्नो लक पनि हो होइन, त्यसले पनि साथ दिन्छ।
अँ,
अरू त त्यस्तै हो। अब सुरुमा जन्मघर भन्ने मैले सोचेँ, दोस्रोमा राजु दाइले चाहिँ पुरै बुकिङ गर्नुभएको छ भन्ने मलाई
डेनमार्क।
अँ, त्यो त मैले नै गेस गरेको हो।
लागेको है।
अँ, राजु।
मलाई पनि त्यो डेनमार्क नै हो फर्स्ट अप्सन चाहिँ मेरो।
यो दुइटा त अँ,
गरेको मैले पनि डेनमार्क।
मैले शङ्का गरेको चाहिँ त्यही राजु भाइ नै हो, मैले पनि सोचेको।
यो दुइटा चाहिँ।
अघि दिउँसो पनि कुरा गऱ्यौँ हामी त।
होइन, हुनु पनि पर्छ, धेरै कन्टिन्युटी गर्नुभएको छ, अलिकति माइन्ड फ्रेस पनि हुनुपर्छ। अब फेरि लगातार कामको काम हुन्छ पछि, अनि अहिले यो बिचको ठिक्क समयमा भ्याउनु नि हुन्न।
तिहार पछाडि त अब कामै काम छ भाइको त, फेरि सेड्युलले मिल्दैन।
अनि ठिक्क अहिलेको समय एक हप्ता जति बाहिर घुमेर आउँदाखेरि राम्रो पनि हुन्छ। ठिक्क एकै हप्ता त छ नि होइन र?
अँ, यही हप्ता छ।
आज भइहाल्यो, एक हप्ता छ।
जे होस् भाइले यसपालिको औँसी बाहिर बाहिरै मान्ने हुनुभयो।
होइन नि, एक हप्तामा आइपुगेपछि त औँसी नेपालमै मान्नुहुन्छ नि।
ऊ त नेपालमै भइहाल्छ। अब त्यो चाहिँ फेरि कहिलेको भिसा छ है, आज भोलि पर्सिकै छ भने लगभग मिल्न सक्छ। अलि एक दुई दिन पछाडि अथवा एक हप्ता पछाडिको भयो भने चाहिँ टाइम लाग्छ फेरि। कस्तो हुने हो।
जहाँसम्म लाग्छ मलाई आज भोलिकै हुन्छ होला।
पासपोर्टको जुन उहाँहरूले बिहान बताउनु भयो भिडियो के अरे भ्लग हेर्दाखेरि देखे अनुसारले हो भने चाहिँ यो 24 घन्टाभित्रको फ्लाइट जस्तो लाग्यो मलाई पनि।
अनि फेरि आज मलाई त उयो आइरहेछ नि त दिउँसो इन्स्टाग्राममा, भोलि भ्लग आउँदैन भनेपछि चाहिँ जहाँसम्म लाग्छ अब उहाँहरूले एडिट गर्नु भ्याउनुहुन्न होला, टाइम लामो हुन्छ नि त उनीहरूको त अब होइन। अब पाकिस्तान फ्लाइट त लामो हुन्छ नि त डेनमार्कको त, अनि फ्लाइट लामो भएपछि एडिट गर्नु भ्याउनुहुन्न, एडिट गर्नु नभ्याएपछि उहाँहरूले हाल्न भ्याउनुहुन्न, त्यही भएर पनि हुनसक्छ जस्तो लागिरहेछ।
लगभग यहाँबाट दुबई हुँदै उता जान र यहाँबाट हुँदै डेनमार्क जान टाइम त उस्तै उस्तै नै हो मलाई लाग्छ है। एउटै एउटै टाइम जस्तो लाग्छ। अब दुई चार एक डेढ घन्टाको अघि पछि भयो भने छुट्टै कुरा हो, नभए एयरपोर्टमा कुर्दा ओर्दा यताउता के गर्दा के गर्दा टाइम लगभग उस्तै हुन्छ जस्तो लाग्छ। हेरौँ, अब ठुलो आशा चाहिँ जन्मघरको देखाउने भन्ने ठुलो सपना छ। अब त्यता लिएर जानुहुन्छ कि अथवा अर्कोतिर हुन्छ कि भन्ने।
त्यता जानुभयो भने त फेरि उता सबै फ्यामिली पनि आउनुहुन्छ होला नि उता दुबईबाट पनि।
अँ, अब मम्मी पनि जानुहुन्छ, के अरे जानुहुन्छ होला।
अब अहिले यसो लाइभतिर हेर्नुपर्छ, थाहा हुन्छ उताको कि वासीको कि त उता यसो बुझ्न सकिन्छ।
अब दुईजनाको लाइभ आउँछ आउँदैन त्यो पनि हेर्नुपर्छ।
वासी त छ होला, वासी त खै।
ए नानी, वासे त हेर्दा हेर्दै केही न कामको लाटो जस्तो थियो, अहिले हेर्दा हेर्दै कति बाटो भइसक्यो हो कि।
बाटो कत्रो कत्रो गेम खेल्छ, कत्रो ठुल्ठुलो गिफ्टरहरू छ।
नाच्न पनि जानिसकेको।
र त कत्रो कत्रो गेम खेल्न थालेको रहेछ नि, कत्रो कत्रो
नमस्ते सङ्गीता दिदी,
गिफ्टरहरू पनि ठुल्ठुलो पो छ त उसको त, 42 लेभलको 45 लेभलको गिफ्टरहरू छ वासीको त।
गेममा। अँ।
लाइभ अरे
वासी लाइभमा छ अरे।
वासी त लाइभमै छ।
होइन, ठिकै छ। अब हुनुहुन्छ भने के अरू अरू पनि जान सक्नुभएको हुनसक्छ, बा चारजना मात्रै हुनुहुन्छ। नमस्ते सङ्गीता सिस्टर, आउनु माथि
ल आऊ बहिनी, म पनि झर्छु।
अघि आएर झरेको बिचरा।
आउनु, कहाँ घुमेको घुमै गर्नुहुन्छ,
माथि आउनु सङ्गीता, माथि आउनु।
लाग्यो ल,
आज
कहाँ जानुभयो फेरि?
सबैलाई नमस्कार ल, गुड नाइट एभ्री वान सबैजनालाई।
कृष्ण भाइ आउनु भएको छैन कि क्या हो आज?
ल ड्युटीमा हुनुहुन्छ ल,
ड्युटीमा छु अरे सङ्गीता।
म त ड्युटीमा छु।
बाई बाई सबै।
नमस्कार।
अनि हजुर ड्युटीमै भए पनि यहाँ भएर पनि त ड्युटीमा गर्न सकिन्छ नि त सिस्टर।
हो ल, मेरो ड्युटी भइयो।
बोल्न मिल्दैन कि गाली गर्छ। नमस्ते आमा।
कसले गाली गर्छ?
नमस्कार मेरो छोरी, नमस्कार नमस्कार।
कुटेर खेदाउँछु मात्रै, यतै झापातिरै हुनुहुन्छ नि अहिले त।
कता मलाई त यहाँबाट लहाट्यो भने कता जानु?
होइन होइन, खेदाउने मान्छे चाहिँ को छ? म छु नि तपाईँको गार्ड, किन टेन्सन लिनुहुन्छ?
गार्ड कता, मान्छे कता, म कता।
होइन, मेरै छेउमा हुनुहुन्छ होस्ट सर दादा त कहाँ हुनुहुन्छ, धेरै टाढा हुनुहुन्न नि त यहाँबाट, 1-1.5 घन्टाको मात्रै हो।
यस्तो हो, तपाईँ जहाँ के अरे सङ्गीता छोरी, तपाईँ जहाँ जहाँ भए पनि गाडले त्यहाँ त्यहाँ नै हेर्छु म छु, नडराउनु भनेपछि जहाँ भए पनि तपाईँ ढुक्क हुनुहोस्।
हजुर,
पानी पनि भए पनि तपाईँ टेन्सन नलिनुहोस्,
म ढुक्क छु त्यसो भए।
ल, ढुक्क चाहिँ हुनु पर्यो। तपाईँले म एकदम सुरक्षा रहेछु भनेर सोचे हुन्छ अब।
म त अब सुरक्षित छ, दाजुभाइले सुरक्षा दिएपछि सुरक्षा हुनुपर्छ।
पऱ्यो त्यही त।
त्यसमा त कुनै दुविधै छैन नि।
सन्चै हुनुहुन्छ हजुर? धेरै
ठिकै छ, अलिअलि बिसन्चो थियो, सन्चो हुँदैछ, पुरापुरी भएको छैन।
के भएको थियो? ए, बिरामी हुनुहुन्थ्यो?
अलिअलि बिरामी पनि थिएँ, काम पनि थियो, त्यति टिकटकतिर हेर्न नि पाएको थिएन। यो टिकटक फेरि नचलाएपछि अपडेट सपडेट यताउता के के भन्दो रहेछ हो।
हजुर।
अघि दिउँसो खोलेको, फेरि लगआउट गरेर अनि फेरि लगइन गरेको मात्रै।
अब तपाईँले त्यो एउटा कुरा भन्नुभयो है छोरा, त्यसमा पनि भयो। अर्को कुरा तपाईँ जोखाना हेर्नुहोस् त, मलाई पनि यति हात गोडै सबै खातरा खुत्रुक भइरहेछन्, खुत्रुक्क भएर मरे जस्तो भएर त्यहाँ खाना खान बसेको है, सबैले त्यही कुरा गरे, मेरो भित्रभित्र मन जलेर आयो।
हजुर,
विपिन के छ? विपिनको उद्धार होला जस्तो छ कि छैन जस्तो छ त?
विपिनको के भन्नु आमा, अब आफैलाई मलाई पनि नराम्रो लागिरहेको छ अहिलेसम्म। कुनै नाम आएको छैन भनेको चाहिँ यो एउटा ठुलो दुर्भाग्य भन्नुपर्छ। हामी जो कोही पनि हामी यसमा आज उहाँको पर्न गएको छ, भोलि अरू कसैको नपर्ला भन्न सकिन्न। परिस्थिति अनुसार अहिलेको परिवेश अनुसारले त्यस्तो भन्न सकिन्न।
हो।
तर एउटा कुरा हामीले के आशा मार्न सक्दैनौँ भन्दाखेरि उसको नाम कहीँ पनि छैन, कुनै पनि ठाउँमा छैन भनेपछि जुन प्रकारको अहिलेको भ्रम फैलाइरहेको छ यो एकदमै एउटा देशप्रति पनि भयो र एउटा मानवतामाथिको मान्छेले चाहिँ एउटा भनौँ न एउटा जीवित भए पनि अथवा नभए पनि त्यो भगवान्को कानमा त नपरोस्, तर त्यो ठुलो विडम्बना मान्छेमाथिको जुन खेल भएको छ यो एकदमै घातक छ। यसले हामी सबैजनालाई घातक नै बनाउँछ, किनकि जुन ठाउँमा जुन अवस्थामा जे भयो, जति दिन रहनु भएको छ अथवा रहनु भएको छैन, त्यो भगवान्को कृपा हो। हामीले केही भन्न सक्ने ठाउँ छैन अहिले। हामी मात्रै गर्न सक्छौँ कि अहिले प्रार्थना होस्, राम्रो होस्, सकुशल
अब चाहिँ भने
फर्केको देख्न पाइयोस् भन्ने ठुलो आशा छ। तर एउटा भ्रमको खेती के गरेको छन् भने एबिसी कुनै तत्त्व लागेको हो अथवा एउटा अहिलेको सिस्टम अनुसारले पैसा कमाउने हिसाबमा हो अथवा मान्छेहरूले यस्तो लेखेपछि मेरो टिआरपी बढ्छ भनेर हो अथवा मेरोमा फ्रेन्ड बढ्छन् भनेर हो, एउटा के खालको मानसिकता थपिएको छ भने नेगेटिभ खालको एनर्जी मान्छेमा उत्पन्न भएको छ, ताकि कसैको शरीरमाथि कसैको जीवनमाथि त्यसरी खेलबाड गर्न मिल्दैन।
अब त्यही त।
आज गर्नुहुन्छ होला, केही कारणवश गर्नुहुन्छ होला, केही भ्युजका लागि गर्नुहुन्छ होला, भोलि त्यसले घातक गर्छ भन्ने कुराहरू नसोचिकन नसम्झिकन लेख्नु अलिकति गाह्रो लाग्छ आमा। त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भन्दा यो होला पनि अथवा होइन भन्न पनि सकिँदैन, किनकि एउटा हमास भनेको यस्तो हो।